हाई एभ्रिवान, नमस्ते झोरले। Welcome to my Pramila Magar channel. तपाईहरु मेरो च्यानलमा तपाईहरु सबैजनालाई स्वागत छ। अनि चाहिँ अहिले म चाहिँ के काट्दैछु त तपाईहरुले देख्न सक्नुहुन्छ, मैले यति छिटिसकेको छु यति। अनि त्यहाँबाट यहाँ रहेको छ यो भयो काउली गोबीको डन्ठा। अनि काउली चाहिँ हामीले बिहानै बनाएर खाइसक्यो। अनि डन्ठा चाहिँ बनाएको नुनै बाँकी थियो, अनि बनाएर चाहिँ हामीले सब्जी खान लागेको साथीहरू। अनि यो डन्ठाको सब्जी पनि एकदमै मिठो हुन्छ, यसलाई चाहिँ मजाले भुट्नुपर्ने हुन्छ, एकदमै मिठो हुन्छ। अनि मैले हिजो अस्तिको भिडियोमा पनि हाले जस्तो लागेको थिएँ, डन्ठा बनाएर आएको थिएँ नि त, काउली गोबीको डन्ठा। अनि त्यही भिडियो अपलोड गरे जस्तै लागिरहेको थियो। अनि त्यहाँबाट अलिकति मलाई सन्चो पनि छैन साथीहरू, खोकी आइरहेछ। हामी सबैजना घरमा सबैजनालाई अलिकति सन्चो छैन भनौँ। अब अहिले चिसोको महिना छ, अनि त्यही भएर पनि होला सायद है, एकदम घाँटी खसखसाइरहेछ अनि खोकी आउला जस्तो भइरहेछ, अलिअलि खोकेको पनि छु होइन। अनि त्यही हो, म चाहिँ यो केलाउँदैछु, एकदमै मिठो हुन्छ यसको सब्जी चाहिँ साथीहरू। मैले ढाँटेको होइन, साँच्चै भनेको हो। तपाईँहरू पनि बनाएर खानु होला। यसरी काट्नुपर्छ है, देख्नु त यसको त्यति धेरै यस्तो के अरे यो हुन्छ नि छिल्का कि के भन्छ पनि, यो पनि त्यति धेरै निक्लिँदैन, अलिअलि निक्लिन्छ। देख्नु त यसरी फक फक मासु हुन्छ नि यस्तो, एकदम मिठो हुन्छ। यसलाई चाहिँ अब केही गर्नु पर्दैन, यसलाई चाहिँ मजाले जिरा र अनि हरियो खोर्सानी पट्ट पड्काएर मजाले खानुपर्ने हुन्छ साथीहरू, एकदम मिठो हुन्छ यसको। हामीले चाहिँ पहिला पहिला चाहिँ यो छ नि त, यो यस्तो खाँदैन थियो कि, अलिकति कलिलै यस्तो खालको पात भए चाहिँ हामीले सब्जीमा हालेर खान्थ्यो। अनि त्यहाँबाट यस्तो डन्डा चाहिँ खाँदैन थियो, गुन्द्रुक हाल्ने हाल्थ्यो, नत्र खाँदैन थियो, यसै गाई गोरुलाई दिन्थ्यो। अनि त्यही हो। अनि यहाँ चाहिँ खाने रहेछ क्या, म त यहीँ आएर यसरी पकाएर खान सिकेको साथीहरू, एकदम मिठो हुन्छ। एक छाक पनि टर्यो सब्जी होइन, सब्जी नभएको बेला एक छाक पनि टर्यो होइन त, दाल भातसँग खानुलाई एकदम मिठो हुन्छ यो चाहिँ। अनि त्यही हो साथीहरू, आजकल फेरि अस्ति दुई दिन चाहिँ भिडियो एकदमै ग्याप भयो साथीहरू। अनि त्यतिखेर चाहिँ अब घरमा बाबुको तबियत पनि खराब थियो, बाबुलाई त्यति सन्चो पनि थिएन, अनि त्यही भएर चाहिँ अनि भिडियो बनाउनु पनि पाएको थिएन। अनि दुई दिन चाहिँ मेरो ग्याप भयो। म रेगुलर भिडियो कहिलेसम्म हाल्न सक्छु त भनेर म तपाईँहरूसँग कुरा सेयर गरेको थिएँ मैले है। अनि रेगुलर भिडियो देख्न, रेगुलर भिडियो हाल्छु भन्यो, हुँदै हुँदैन, कहिले के भइहाल्छ, कसैलाई के कहिले के हुन्छ पत्तै हुँदैन। मान्छेको जिन्दगी त हो, आज राम्रो हाँसी खुसी गरेको भने भोलि के हुन्छ थाहा हुँदैन होइन त। अनि यस्तै हो।
मेरो घरको फ्यामिलीलाई चाहिँ एकदमै मिस गरेको छु। फोन गरेको थियो घरतिर, एकदमै सन्चै हुनुहुन्छ अरे भन्नुभयो। ठिक छ त नि, अब सपनामा देखिरहेको थियो, अनि त्यही भएर हो। अनि हामी चाहिँ अनि हिजो चाहिँ पुसै घर गएको थियो, अनि एकदमै रमाइलो पनि गरियो, इन्जोय पनि गरियो। अनि तपाईँहरूलाई त्यो भिडियो के कस्तो लाग्यो त्यो पनि भन्नु ल। अनि त्यस्तै हो, त्यति धेरै चाहिँ खासै मैले होइन, भिडियोहरू त धेरै थियो, डान्सहरू चाहिँ गरेको धेरै अलिकति लामो लामो थियो। अनि मैले चाहिँ त्यो आधा आधा कट गरेर युट्युबमा त्यही हो। अनि त्यहाँबाट चाहिँ कस्तो आज चाहिँ म तपाईँहरूलाई चाहिँ कुरा सेयर गर्नु मन लाग्यो साथीहरू। एउटा मैले उ गरिसकेँ। रुकुमै कोठा, रुकुमै कोठा, रुकुमै कोठा, आँखा नि राम्रै हो, मन पराउने ओठा। एकदम हामीले इन्जोय पनि गऱ्यौँ साथीहरू। अनि त्यही भनौँ इन्जोय पनि भयो। अनि त्यहाँबाट यस्तै हो, कहिलेकाहीँ त्यो बाहिरतिर कसै घर गयो भने मात्र मैले भिडियो अपलोड गर्ने भनेको है, मेन चिज त त्यो हो। अनि घर बसेर चाहिँ अब के को भिडियो गर्ने त नि होइन, त्यस्तै हो। अनि त्यही हो, अब यस्तै काम हुन्छ साथीहरू। यो के अरे यस्तै खायो, बनायो, खायो, पकायो, यस्तै हुन्छ मेरो काम चाहिँ। अब घाँस दाउरा गर्न जाउँ भने गाई बस्तु छैन साथीहरू, त्यही हो, जङ्गल नजिक छैन। ए उफ्र्यो, कहाँ गयो, यसको नि खुट्टा छ क्या हो त, फुत्तै उफ्र्यो त। यो गाना कति मजाले चलेको छ, कस्तो मजा मनपर्छ है एकदमै। अनि साथीहरू, अनि तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानलमा गएर चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब चाहिँ गरिदिनु ल। तिमीले माया गर्न टुडुङ टुडुङ जानिन होला, तिमीले माया। जाडो भर्यो, जाडो ठिकै छ आजकल चाहिँ। के अरे पहिला त कति छिटो जाडो भएको जस्तो लाग्थ्यो तिहार, दसैँ तिहार सकेर भने, यसपालि त्यो दसैँ तिहार अलिक छिटो भएर होला सायद होइन। जाडो पनि अब ढिलै आउला जस्तो, ढिलो कि छिटो भन्नु, अब ढिलो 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 ढिलो। यत्तिकैलाई तिनवटा केलाइसक्यो, अब त्यो बाँकी छ।
छिटो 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 यो पनि केलाउनु पर्यो, छिटो छिटो। तपाईँहरू पनि यो छ नि यसको त्यो फर्सीको डन्ठाको सब्जी, कस्तो बोल्दा बोल्दा नि भन्नु आएन, डन्ठाको सब्जी चाहिँ तपाईँहरू पनि घरमा यसरी बनाएर खानु होला, एकदम मिठो टेस्टी हुन्छ है साथीहरू है त। अनि म थोरै पकाउनु बेला चाहिँ म थोरै भिडियो बनाउँछु ल, थोरै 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 भिडियो देखाउँछु म। कस्तो हिजो त्यो इन्स्टाग्राममा मैले भिडियो त्यो सेभ भएको थिएन नि त, मैले बल्ल बल्ल एडिट गरेर हालेँ भिडियो, उता पुसै घर जाँदाको भिडियो चाहिँ। अनि मेरो त्यो स्टोर नै फुल भयो कि, बल्ल बल्ल फेरि त्यो इन्स्टाग्रामहरू सबै हटाइदिएँ, किनकि इन्स्टाग्राम हटाइदिनु त हटायो, तर मैले त्यहाँनिर सेभ ड्राफ्टमा चाहिँ एउटा खतरा भिडियो बनाएर राखेको, त्यो पनि गयो, बिर्सिरहेको त्यो भिडियो चाहिँ सेभ गरेर मात्रै हो ऊ इन्स्टाग्राम उ गर्छु भनेको। आँखाले राम्री हुन् पराउनी ओठ, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चारे भन्, दुनियाँलाई बिर्सी जाने आकाश। खै के हो भने गानाको। मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चारे भन्, दुनियाँलाई खै के आकाश पनि आकाशैमा उडी जाने हे चारे भन्ने। मैले त्यो पनि खत्तम गरिसक्यो, केलाइसक्यो। छ फर्सीको मन्टाको साग, अनि यता रहेको छ यो चाहिँ अलिकति गन्ध भयो, यो चाहिँ मैले केलाएको। अनि यहाँ चाहिँ एक प्लेट भयो मजाको। यो चाहिँ अब मजाले फ्राई गरेर भुटेर खानुपर्ने हुन्छ। यता चाहिँ म छु, अघि चाहिँ मैले त्यो अगाडिबाट भिडियो बनाएको थिएँ साथीहरू। अब यसलाई चाहिँ मजाले बनाउँछु ल, बनाउँछु, त्यसपछि भेट्नुपर्ने हुन्छ है त। यतातिर तेल छिटो छिटो खरिहाल्यो क्या, अनि त्यही भएर चाहिँ मैले यता रातो खोर्सानी कराईमा हालिसकेँ साथीहरू। अनि यहाँ रहेको छ जिरा, अनि जिरालाई पनि हामीले यसरी पड्काउनु पर्ने हुन्छ। अनि त्यसपछि रहेको छ बेसार, त्यसपछि रहेको छ नुन। आफूले कति नुन खानुहुन्छ त्यही अनुसार अड्कलेर हाल्नुपर्ने हुन्छ साथीहरू। अनि त्यहाँ यहाँ रहेको छ, यही रहेको छ काउलीको डन्ठा। काउलीको डन्ठालाई पनि यसरी पकाउनु पर्ने हुन्छ। यसरी चलाउनु पर्ने हुन्छ। अनि यहाँ रहेको छ दाल, मैले चाहिँ अब दाल बसाल्न लागेको। अब खाना पनि एकैचोटि बनाउनु पऱ्यो नि त होइन, अब दाल पाकिसक्छ।
अनि त्यसपछि चाहिँ भात पनि पकाउनु पर्ने हुन्छ। अहिले दिनको बजिसक्यो 12 साथीहरू। अब हाम्रो त अब खाना दिनमै खान्छ नि त। ल यसलाई चाहिँ अब ढाकेर राख्नुपर्ने हुन्छ। अनि 12 बजिसक्यो। आज चाहिँ अलिकति ढिलै भयो, त्यही अब तपाईँहरूसँग कुरा गर्दा गर्दा अनि त्यहाँबाट अनि त्यो केलाउनु पनि अलिकति टाइम लाग्यो, त्यही भएर अलिकति ढिलै भयो साथीहरू। अनि यहाँ मैले चाहिँ यहाँनिर पर्बल राखेको छु। अनि यो चाहिँ पर्बल चाहिँ म पर्बल पनि बनाउँछु। अब सबै हाम्रो अब पर्बल चाहिँ मैले अलग बनाउनु पर्छ, किनकि अब कोही के खाने कोही के नखाने यस्तै छ। अनि अब सबैको मनपसन्द बनाउनु पर्यो होइन, त्यस्तै हो। यतातिर चाहिँ दाल छ, अनि दाललाई चाहिँ लगाउनु पर्यो। यसलाई चाहिँ ढक्कन बन्द गरिसक्यो मैले चाहिँ। यता दाल पाक्दैछ। अनि त्यहाँबाट साथीहरू ल अब यता यो मैले प्लेट पनि रेडी गरेर राखेको छु। अनि त्यहाँबाट यहाँ रहेको छ पर्बल, यसलाई म छिल्छु काट्छु अनि त्यसपछि म तपाईँहरूलाई भिडियो देखाउँछु ल। ओके साथीहरू, यहाँ चाहिँ यो डन्ठा छ नि त, पकाउने बेला चाहिँ तपाईँहरूले तोरीको तेलमा पकाउनु भयो भने चाहिँ एकदम मिठो हुन्छ साथीहरू, दामी हुन्छ। अब यसलाई चाहिँ बिस्तारै स्लो ग्यासमा पकाउनु पर्ने हुन्छ, यसरी ढाकेर पकाउनु पर्ने हुन्छ। अलिकति पाक्नलाई टाइम लाग्छ नि त, अनि बिस्तारै बिस्तारै पकाउनु पर्ने हुन्छ, छिटो पाक्दैन। त्यही हो। अब म चाहिँ यो केलाउँछु अनि तब देखाउँछु ल तपाईँहरूलाई। रहेको छ पर्बल। पर्बल चाहिँ मैले कटिङ गरेर राखिसकेको छु। अनि यसमा एउटा आलु पनि मिसाएर प्लेटमा राखेको छु। यसमा यसरी मिक्स गरेर। अनि यता रहेको छ प्याज टमाटर अनि यो चाहिँ खोर्सानी अदुवा लसुनको पेस्ट, यो चाहिँ मसला भयो। अनि म चाहिँ यहाँनिर बनाउन लागेको साथीहरू। यता चाहिँ हाम्रो दाल पाकिसकेको छ। अनि यतातिर चाहिँ मैले पर्बल बनाउन लागेको साथीहरू। अनि यता चाहिँ यत्तिको भएको छ, पाक्न लाग्यो। सब्जी पनि अब लगभग यो पनि लगभग अब रेडी हुने हुने लाग्यो, यत्तिको भएको छ। यत्तिको तेल खरिसकेको छ। अब यहाँ राख्नुपर्ने हुन्छ प्याज। प्याजलाई मजाले भुट्नुपर्छ। यसलाई चाहिँ अलिकति रातो बनाउनुपर्छ। रातो भएपछि चाहिँ यत्तिको रातो भइसक्यो। त्यसपछि हो हामीले मसला राख्नुपर्ने हुन्छ। मसला यत्तिको लाल भएको छ, राख्नुपर्ने हुन्छ हामीले यहाँ बेसार अनि त्यसपछि नुन। यति हो साथीहरू, अरू मसला चाहिँ हाल्दिनँ। हाम्रो घरमा चाहिँ धेरै मसला खानुहुन्न, अनि त्यही भएर हो।
यतिको भएको छ। त्यसपछि चाहिँ राख्नु पनि हुन्छ काटेको गोलभेडा। यसलाई चाहिँ अब मजाले पकाउनु पर्छ। अनि अलिकति यो रातो रातो अनि यो टमाटर गरिसकेपछि चाहिँ हामीले यतातिर यो सब्जी पनि पाक्यो, पाकिसक्यो यो पनि। यसलाई पनि यता राख्नु पनि हुन्छ। त्यसपछि चाहिँ यतातिर आइरहेको छ, भात पसाउनु पनि हुन्छ कुकरमा। अनि त्यसपछि यता यतिको रातो भइसकेको छ। अब यसमा राख्नु पनि हुन्छ आलु पर्बल। यसलाई मजाले यसरी चलाएपछि मजाले पकाउनु पर्ने हुन्छ। यतिको भयो। यसलाई पनि यसरी छोपेर पकाउनु पर्ने हुन्छ। ग्यास अलिकति सानो पार्नु भयो। अनि म चाहिँ यता छु, अनि यता सब्जी रेडी भयो। अब यसरी छोप्नु पर्ने हुन्छ। मेरो काम चाहिँ अब यहाँ खानाहरू पकाउँदैछु मैले चाहिँ। अब खाना पाकिसकेपछि काम खत्तम हुन्छ। काम खत्तम त के हुने हो, फेरि लगभग खाना खाने टाइम हुन्छ। खानाहरू खायो, यताउता गऱ्यो, अनि त्यही हो, एकछिन आराम गर्नु मिल्छ। त्यही हो, एकछिन आराम गर्नु पनि हुन्छ।
फाइनली साथीहरू, हाम्रो यो पर्बल र आलुको सब्जी पनि बनिसक्यो। अलिअलि सुक्खै बनाएको साथीहरू, हाम्रो रेडी भइसक्यो सब्जीहरू पनि। अनि त्यहाँबाट यताहरू भात सबै सब्जीहरू सबै रेडी भइसक्यो साथीहरू। अनि त्यहाँबाट आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो अनि हेरेर इन्जोय पनि गर्नुभयो होला। त्यति खासै अब कमेडीहरू गर्न त आउँदैन मलाई, अनि त्यही भएर हो त्यस्तै हो साथीहरू। अनि त्यहाँबाट अलिकति अब सन्चो पनि छैन, घाँटी खसर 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 गरेको छ। अनि त्यही हो साथीहरू। अनि त्यहाँबाट तपाईँहरू जति पनि नयाँहरू हुनुहुन्छ, नयाँ सब्सक्राइबरहरू हुनुहुन्छ, अनि एकदमै माया गरिदिनु होला है त साथीहरू। अनि मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद साथीहरू। अनि ल आजको भिडियो चाहिँ यस्तै भयो साथीहरू। खानाहरू बनायो, अनि खानाहरू बनाइसकेर चाहिँ मैले अनि भिडियो एन्ड गरेको, किनकि अलिकति धेरै लामै हुन्छ क्या भिडियो, अनि त्यही भएर पनि हो साथीहरू। ल है त आजको भिडियो यति नै, फेरि नेक्स्ट भिडियोमा मिलौँला है त साथीहरू। Bye bye.